फर्स्ट लटमा रोपेको गदौरीमा चाहिँ कोपिलाहरू यसरी लागेको छ। यो चाहिँ मल्टिफ्लोरा भेराइटीको कोपिलाहरू। अब चाहिँ यसलाई हामीले पिन्चिङ गर्नु बन्द गरिदिइसकेको छौँ। अब चाहिँ यसको कोपिलाहरू हुर्किनेछ र यो चाहिँ अलिकति छिटो फुल्छ, तर एकदमै राम्रो बोटभरिभरि कोपिला लागिरहेको छ। यसरी कोपिला लगाउनुको निम्ति र धेरैभन्दा धेरै फुल फुलाउनुको निम्ति, धेरै बुसी बनाउनुको निम्ति चाहिँ कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ अथवा यो स्टेजमा चाहिँ के चाहिँ कोपिला लाग्नुभन्दा ठिक्कै अगाडिको स्टेजमा चाहिँ कुन चाहिँ फर्टिलाइजर दिनु, त्यो चाहिँ आज तपाईँहरूलाई हामी भन्न गइरहेका छौँ। गदौरी पुरै झ्याङ्गिसक्यो तर कोपिलाहरू लागेको छैन भने अब चाहिँ कोपिला लाग्नुपर्छ भन्ने भयो भने चाहिँ हामीले चाहिँ यस्तो फर्टिलाइजर चलाउनुपर्छ जसमा चाहिँ फस्फरसको मात्रा चाहिँ अलिकति बेसी होस् र नाइट्रोजनको मात्रा चाहिँ एकदमै कम्ती होस्। र तपाईँहरूले एक चम्ची बोन मिल पनि दिनु सक्नुहुन्छ यो स्टेजमा चाहिँ। र हामीले चाहिँ अब कुन चाहिँ फर्टिलाइजर चलाउँछ भन्दाखेरि चाहिँ NPK 0-52-34 र यसमा पोटासियम र फस्फरसको मात्रा चाहिँ एकदमै बेसी छ र यसको स्प्रे गर्दाखेरि चाहिँ यसमा धेरैभन्दा धेरै कोपिला आउँछ, साथै फुल पनि धेरै मात्रामा फुल्छ। र कोपिला लाग्नु आँट्दाखेरि अथवा कोपिला लाग्नु अगाडि चाहिँ नाइट्रोजनको मात्रा चाहिँ कम्ती गरेर चाहिँ पोटासियम र फस्फरसको मात्रा चाहिँ अलिकति बेसी राख्नुपर्छ। होइन, हामी केमिकल चलाउँदैन भन्ने लाग्छ भने तपाईँहरूलाई पिनाको पानीको प्रयोग गर्दा भइहाल्छ। यो आफ्नो समयमा फुल्छ र तपाईँहरूले नियमित रूपमा पिनाको पानी दिइरहँदा पनि भइहाल्छ।